यहीँबाट सरसँग भनेर
औषधि लिन जानुभएको दिउँसो गएको पाएन, अनि अहिले फोन गरेँ, फोन खुल्ला अरे लिन आइज भनेर।
के लिने?
औषधि दैनिक खाने औषधि सिद्धिया भएर लिन।
दैनिक खाने औषधि लिनलाई दुई दुईजना आउनुपर्छ मोटरसाइकलमा?
होइन, अनि फेरि उहाँ जेठामा हो, अनि उहाँ के अरे उहाँबाट के अरे मैतीबाट अनि यहाँ ससाबाट मैले ल्याइदिएँ, त्यही भएर सर औषधि लिन।
हँ?
उहाँलाई यहीँ छोडिदिनु, तपाईँ गएर लिएर आउनु।
त्यो पनि
कहाँ जाने अब?
उसो मैनसकोमा उता हस्पिटलभन्दा मुनाटा दिउँसो गएको खोल्यो नखोल्यो भएर मैतीबाट मान्छेलाई ससाबाट
यो टोकरी दुनो बोकेर हिँडेर हुन्छ त यार? अनि
ल ल यहीँबाट अशोक साहबसँग कुरा
अघि भर्खर यहीँ हामी भनेर गएको अशोक साहब हुनुहुन्थ्यो।
हुँदैन यो। कपाल र दुनी बोक्नुलाई तपाईँको समय खेल छ अहिले
यहाँबाट
भन्नु त?
हामी औषधि दैनिक हामी त
जानु
समय छ तपाईँ आफै भन्नु त।
दैनिक खानुपर्छ।
मैले बुझेँ सर, होइन?
अरूको चाहिँ के कामै नभएर घर आएर राखेको, अनि तपाईँहरूको चाहिँ काम भएर छोड्या हो र?
पर्सीको सर आदेश हो, उहाँ आउनुभयो अनि जानु।
अब पर्सितिर बाउको एक वर्ष काम छ, अनि त्यही भएर अघि यहाँ सिफारिस लिएर हामी गएर आएको, यहाँ बुझाएर जानु भनेको थियो।
अनावश्यक रूपमा नहिल्नु। किन हो तपाईँहरू कता कता हिँड्नुभयो?
च्याम्बर
तपाईँ उता जानु, तपाईँ उता जानु, कता गर्नुभयो?
होइन, उता पर
बर्दिया जानु पर्ने
के लिएर अघि कहाँ हो तपाईँ?
अहिले होइन।
हो, डबल बोकेर आयो।
अनि अब त्यहाँ जाने।
भनिदिनु परेपछि हामीले यहाँ आदेश आउँछ सेटमा, अनि हामी त्यही अनुसार गरिदिन्छु है।
के भयो सरको अटो?
त्यो बसमा मान्छे छन्, बर्दिया जाने त्यो बस छ नि, अहिले तेल हाल्दैछन्।
बर्दिया जान पर्ने मान्छे 7-8 दिन भयो तिनीहरूले अब खुल्ला खुल्ला भनेर चाहिँ बसे, अनि खुलेन।
पास छैन। सिडिओ साहबले केही पऱ्यो भने मलाई फोन गर्नु भन्नुभएको छ।
अनि तिनीहरूको अब भाग
बर्दियाबाट आएको?
बर्दिया जाने रे,
बर्दिया जाने
पास के बनाइसक्यो?
छैन,
पास छैन सर, छैन। सिडिओ साहबले के भन्नुभएको छ भने केही समय छैन, हुँदैन।
यहाँ पास छैन यो बसको? हुँदैन, त्यो त हुँदैन, बिना पास त हुँदैन।
ऊ सिडिओ साहबलाई मलाई कन्ट्याक्ट गर्नु लगाउनु भन्नुभएको छ।
होइन, हामी अब हजुरले भन्ने कुरा हो, हामीलाई त्यो आफ्नो हिसाब
हामी भन्नु होइन सर।
अनि फेरि कन्ट्याक्ट गराउनु यहाँ त अब फेरि यहाँबाट जाउँला फेरि उतातिर फेरि हजुर
होइन, बिना पास त जाँदैन, स्पष्ट कुरा हो। बिना पासको त बसै प्यासेन्जर बोकेर जाँदैन।
तपाईँ अब 10 ठाउँ रोकेपछि 10 ठाउँमा अब सिडिओ साहबले फोन गर्ने त्यो चाहिँ
त्यो अहिले भित्र गएको बस हो, त्यही म प्यासेन्जर बोकेर त्यत्रो प्यासेन्जर बोकेर हिँडेपछि त के अर्थ भयो र?
हजुर
त्यो लकडाउनको अर्थै भएन।
हजुर हजुर
मिल्दैन सर, मिल्दैन।
पास त कुनै पनि हातमा ल्याउनै पर्छ कि
हो।
बिना पास त जान मिल्दै मिल्दैन। त्यो प्यासेन्जरै तपाईँले राख्न नमिल्ने कसले कसले राख्नुभयो त्यसरी?
पहिला पास लिएर बल्ल
पास बिहान आएर चाहिँ पत्र हामीले एप्लिकेसन निवेदन दियौँ, अनि हुन्छ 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 भन्दा भन्दै यस बेलासम्म भयो। अनि गृह मन्त्रालयबाट त्यो आउनु पर्ने रे। अनि अब यिनीहरू बस्ने खाने ठाउँ पनि अब अलिकति समस्या भयो यहाँ।
होइन, समस्या होला आफ्नो ठाउँमा छ, समस्या आफ्नो ठाउँमा छ, तर अब बसै छोडिदिएपछि त लकडाउनको अर्थै भएन नि।
हजुर हजुर अर्थ त भएन तर।
अब त्यो हजुरले आफ्नो ठाउँमा भन्न पाउनुहुन्छ, तपाईँको समस्या राख्न पाउनुहुन्छ, तर चाहिँ त्यो बस जाँदैन।
हजुर हजुर त्यो सिडिओ साहबले
त्यो हजुरले भन्नुहोस्।
यहाँ चाहिँ समन्वय गर्नुभयो भने के हुन्छ सर?
होइन, अब सरबाट पछि पास आउला, आदेश आयो भने छुट्टै कुरो हो,
हामीलाई यहाँ आदेश आयो भने हामी छोडिदिन्छौँ, यहाँ आउनु पर्यो।
हजुर हजुर अनि फेरि यहाँ मात्रै आएर पनि नहुने होला, फेरि अन्त नि यस्तै होला फेरि
होइन भने मिल्दैन सर।
अन्त तपाईँको जिम्मा हो त, तपाईँको
त्यो त तपाईँ एक ठाउँबाट जानु, अब रुटहरू अरू सबै रुटमा बाटोमा ठाउँ सबै ठाउँ चेक हुन्छ त। त्यो प्यासेन्जर ओहो, नमस्ते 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 नमस्ते, ठिकै छ सर, ठिकै छ।
नमस्कार त।
आयो भने पठाउँछु भन्ने कुरो
मिल्दैन सर, त्यो त त्यो प्यासेन्जरलाई सबैलाई झारेर कता कता हो त्यो अनुसार गर्नु।
कता कता हजुर, कता हिँड्नु हजुर?
गाडीमा बस्नु।
उहाँको कहाँबाट आउनुभयो?
कहाँबाट आउनु?
पास छ कि छैन? पास देखाउनु।
कहाँ पुगेर आउनु
होइन, हामी उतै काम गर्छौँ। यहाँ बुवा वरिपरि बुवा बुझाइदिनुहुन्छ उहाँले।
ठिक छ, जहाँबाट आयो नि अब गाउँपालिकाको हो त बस।
अनि उताबाट त गाउँपालिकाको हुन्छ, यता आउनु पऱ्यो बनाउनु फेरि काँक्रे।
कुन गाउँपालिका?
के को पास लिएर हिँड्नुहोस् भने
मिल्दैन गाउँपालिका।
गाउँपालिकाको बस ठाकरे गाउँपालिका के अरे?
हुँदैन, गाउँपालिकाको पासले चल्दैन हो।
अनि सर उताबाट आउँदाखेरि त उताबाट त यहाँ त बनाउन आउनु पऱ्यो फेरि यतै।
कताबाट आउँदाखेरि
अनि
अब राति त कहाँ पास बन्छ र सर?
होइन, बनाउन त यहाँ आउनु पऱ्यो नि सर फेरि। अब
त्यति बेला त समन्वय गरेर एक सयमा टिपाएर आउनु मिल्छ होइन।
त्यो त अब यहाँसम्म आइयो सर, अब बनाउनु पऱ्यो नि फेरि, बनाउनु
त्यो गाउँपालिका पास हुँदैन, त्यो गाउँपालिका पास राख्दैन, तपाईँ राख्दैन, त्यो स्पष्ट हो, त्यो तपाईँले पाउनुहुन्न, राख्दैन त्यो तपाईँ।
नदिनु है त पास।
त्यसको लागि तपाईँले अब राति त बन्दैन नि त पास, राति बन्छ र?
अहिले त बन्दैन भोलि।
अब भोलिको कुरो त भोलि तपाईँ आएपछि कुरो हुन्छ।
अहिले जानुहोस् फर्केर होइन, भोलि आउनु।
अहिले घर यता छ सर, फेरि उहाँसँग जान त अप्ठ्यारो हुन्छ बरु।
एम्बुलेन्स आयो त्यहाँ बिचमा नबस्नु।
अब अहिले ढिलो पनि भइसक्यो, अब उता जाँदाखेरि
त्यो गाउँपालिकाको पासहरू सबै कलेक्सन गरेर राख है, अहिले त्यो माथि दिनुपर्छ पछि। अधिकारै नभएको चिजहरू किन दिइरहनु?
हामीलाई त्यहाँबाट फेरि केही छ भनेर पठाउनु भयो जिल्लाभरि चाहिँ हुन्छ, अनि त्यसपछि बाहिर पठाउनु चाहिँ अरू कहाँ जानुपर्छ भन्नु।
होइन होइन, त्यो जो सम्बन्धित हो कर्मचारीलाई त्यो अनुसारको छ। अब आपूर्ति गर्ने खाद्यान्न बोक्नेको छुट्टै छ होइन, सबैको क्याटेगोराइज छ क्या, क्याटेगोराइज अनुसार पास दिइरहेछ।
रमेश ए पुछार बजार रोक्दै कि फेरि पास होला भनेर।
पछिल्लो गाडी के हो पुनः त?
त्यो टाढो खुल्यो होइन, तर हेलमेट मेरोमा हिँड्दैन होइन, कपी गर्नुहुन्छ।
अब उता जानु समस्या छ सर, फर्केर जानु है। घर अब घरको एउटा नम्बर एउटा हो।
कहाँबाट? हजुर, साथी भेट्न पाउँदैन, साथी भेट्न यता जानै पाउँदैन त खप्नु।
चौकीमा हो, उता लिन जानु भएको अब चौकीमा लिन जानु भएको किन?
हजुर, कहाँ चाहिँ?
हेलो,
के हो उहाँको? के हो तपाईँको सर?
विष्णु भाइले लिन जानु भएको माथि विष्णु चौकी
के विष्णु? फर्काउनु फर्काउनु सर, बाइक फर्काउनु।
जानु नजाने औषधि लिन जाने हो, यता राखिदिनु म जान्छु।
किन अहिले यहाँ पाउँदैन औषधि, माथि जानुपर्छ हस्पिटल।
के को औषधि?
हजुर,
के को?
गाउँपालिकाको
औषधिको पुगिहाल्छ।
भोक लिएर आएको छैन सर, मेरो मुखमा सधैँ अब त्यो सधैँ लाने गरेको छु म, दुई दुई दिन बिराएर आउँछु। अब सबैजना
दुई दिनमा लानु के थाहा किन दुई दिन लानु पऱ्यो यस्तो समय
यता चाहिँ कहाँबाट आउनु? अहिले चाहिँ सामानहरू किन्न भनेर आएको छ।
हुँदैन? दुई दिनमा सक्ने हुन्छ?
के सामान किन्नु?
घरमा खानेकुराहरू हो।
भेटाइदिन्छन्, अब नभए त मलाई
त्यहीँ त भन्नु
यसरी मोटरसाइकल लिएर हिँड्ने होइन नि त हजुर।
ठिकै, यो त फर्स्ट टाइम हो सर, लकडाउनभरिमा हामी बसिरहेको थियौँ अनि आज चाहिँ एकदम चाहिने भएर नै आएको हो। र फर्दर अब लोकल पास चाहिँ छ सर है, तर यहाँको चाहिँ पास छैन सर।
दिने छैन कसरी जाने कति आउने भन्नुहोस् त।
केमा काम गर्नु?
म चाहिँ ब्याङ्कमा काम गर्छु।
वित्तीय संस्था?
हजुर सर।
माथि जानुपर्छ। यता हेर्नुहोस् त, बनाएको छ हप्ता।
हार्दिक अनुरोध गर्दछौँ।
हटाउनु।
दसैँ लिएर दसैँ के अरे
साइडमा हिँड्नु है, साइडमा, बिच रोडमा नहिँड्नु, साइडबाट हिँड्नु।
हेलो दाइ,
बर्दिया जान लाग्नु अरे।
बर्दिया जान लाग्नु भयो अरे उहाँहरू। बस फिक्स भएर नि उ भएको हो। बर्दिया जान लाग्नु भएन?
हजुर।
तपाईँहरू यो रोडमा नछर्नु त, एक साइडमा त। गङ्गा जमुना गाउँपालिका 4 नम्बर वडा कार्यालय, जिल्ला बागमती प्रदेश, जग्गा कार्यालय फुलखर्क धादिङको सम्बन्ध यस गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 मा विगत एक वर्षदेखि तेलदारीमा काम गर्न आएका बर्दिया जिल्ला धादिङ बाबा नगरपालिका वार्ड नम्बर 4 का 26 जना र बर्दिया जिल्ला नगरपालिका लकडाउन गरेपछि खाना खर्चको लागि समस्या भएर कुनै अवस्थामा रहेकोले घर फर्किनको लागि सम्बन्धित निकायमा सिफारिस गरिदिनु भनी निजहरूले यस वडा कार्यालयमा निवेदन पेश गरेको सो सम्बन्धमा निजहरूको माग बमोजिम त्यस कार्यालयको नियमअनुसार प्रत्यक्ष सम्बन्धित व्यक्तिहरूलाई निजहरूको आफ्नै घर फर्किनको लागि आवश्यक सिफारिस गरी सहयोग गरिदिनु अनुरोध। सिफारिस अब यो त ठुलो कार्यालयमा देखाउनुपर्छ त, लिनुहोस्। जिल्ला प्रहरी कार्यालय भयो, जिल्ला प्रशासन कार्यालय भयो है। तपाईँहरू जानु। ओइ ओइ आऊ। हजुर सर,
गाडी मिलिसक्यो हो?
मिले होइन, अब जानु पऱ्यो मलेखुसम्म।
हिँडेर मैले हो।
हजुर।
स्थानीय प्रशासनले कोअर्डिनेसन गर्नु नि त, कहाँ हिँड्नुहुन्छ यो त टिमका टिम? सिडिओ कार्यालयमा कुराकानी गर्ने। यो गाडी आयो नि त, यसमा जानला हो।
गाडी त
यसो सर, गाडीको व्यवस्था गरिदिउँ न।
गाडीको व्यवस्था त छैन, अब गाडी रिजर्भ गरेको भने सिडिओ कार्यालयबाट गएर पास लिएर जाने हो।
हजुर, त्यही गर्ने सर।
अब के भन्ने, कहाँ हो घर तपाईँहरू?
हामी नि दोधारमा परेछौँ सर। हामी नि बर्दियाको मान्छे फुलखर्क गङ्गा जमुना काम गर्न आएको सर। न खाने ठेकान न सुत्ने ठेकान थियो सर।
कोठाबाट घर जानु।
एउटा घर।
होइन, अब काम गरेपछि खाना पाइन्छ न त पाइँदैन। अब त्यतिकै बस्नु भन्दा त बरु हिँड्दै हिँड्दै जाने भनेर हामी
उनीहरूले नि केही व्यवस्था गरे छैन?
न अब त्यहाँ कहाँ कसले व्यवस्था गर्छ।
कुन ठाउँमा पुग्ने हो तपाईँहरू?
हामी बर्दिया पुग्ने हो।
अनि गाडी अघि त बसमा चढेर आउनु भएको थियो क्यारे, फेरि झर्नुभयो, के भएको रहेछ खास?
अब हाम्रो माथि नै हामी झरेको हो। अब यस्तो कारण भयो कि अब तल जान दिँदैन रे भन्यो हामीलाई। अब हामी अब यही प्रशासनले अब व्यवस्था यसो गर्छ भनेर हामीलाई भनेको, त्यहाँ कागज पनि बनाएको थियो।
हजुर।
अब त्यो भन्दाखेरि अब चाहिने अब हुन्छ, अलि व्यवस्था हुन्छ। अब हामीले हिँडेर जानु भएन।
हजुर, अब कहाँ बस्नुहुन्छ तपाईँहरू?
अब
अब यतिखेर अब हिँडेर जानुहुन्छ कि?
खोइ अब हिँड्दै त जानु पर्यो त। अब दोकान पनि खोल्न दिएको छैन। अब खाउँ भने के खाउँ, भोक भोकै त हिँड्ने हो। हो।
पैसा छ जुन।
कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँहरू?
हामीहरू अझै
हामी 22 जना।
22 जनाको?
अझै 3 जना माथि नै छन्।
तिनजना चारजना माथि छुटिहाले हिँड्न नसकेर।
यहीँ धादिबेसीमै रहेछन् अहिलेसम्म। अब चाहिँ बर्दिया जानु।
कि अब तिमीहरूलाई हामीले बोलाएको र हाम्रो यहाँ काम गर्न आऊ भनेर भन्दाखेरि अनि अब यहाँ अब तपाईँहरू बस्नु खान छैन, हामीलाई पनि समस्या।
तिमीहरूलाई हामीले बोला होइन, आफ्नो सुरु गर भन्छ त्यहाँबाट चाहिँ।
त्यही कारण अब यहाँ अब कसैले राम्रो मुखले दिन्छ खाना, कसैले नराम्रो मुखले दिन्छ खाना।
त्यही त यति धेरैजना ग्रुप हुनुहुँदो रहेछ है, 22 जना।
हजुर।
ए तपाईँहरू सबैजना उहीँ पुग्ने हो, एकै ठाउँमा हो?
सबै एउटै हो।
सबै घर त्यहीँ हो?
त्यही हो।
ए कति भयो यहाँ आएर काम गर्नु?
यहाँ त एक साल।
एक वर्ष भयो?
कसैको हजुर एक वर्ष, कसैको 5 वर्ष।
हजुर। तपाईँहरू सबैजना एकै ठाउँमा काम
एउटै हो।
अब तपाईँहरू अहिले जानु कहाँ भनेर लागेको के हो? अब गाडी कोही चलेको छैन, सिधै कार्यालय जाने, छलफल गर्ने बेलामा।
अब बस्ने पनि कहाँ बस्ने, अब यता
अब हिँडेर बर्दिया पुग्दैन, गाडी नै चाहियो।
हिँडेर त कहाँ पुग्न सक्छ यहाँ हिँड्दै हिँड्दा हिँड्दै थाकिसक्यो।
अनि हाम्रो यता नि सर उताको मान्छे नि के भन्छन्, गाडी रिजर्भ गरेर हिँडिरहेछन्, उता गाउँपालिकादेखि पर्ची पठाउँछ रे, यता सरकारी के हो यस्ता उता गराउँछन् रे, गाडी व्यवस्था गरेर पठाउँछन् भनेर हामीले नि भने त्यही सर।
अब गाउँपालिकाले गाडीको बन्दोबस्त गर्ने क्यान्सल भइसक्यो। अब सिडिओ कार्यालयले मात्रै गाडी रिजर्भ गर्ने, गाडी बन्दोबस्त गर्नु पाउँछ यहाँ धादिङमा होइन।
हजुर
हिजोसम्म चाहिँ गाउँपालिका पाउँथ्यो, अब अहिले पाउँदैन।
हजुर सर।
अब तपाईँहरू गाडी पाएन भने के गर्नुहुन्छ?
अब त्यही त समस्या छ सर।
त्यही त समस्या भयो। अब यतै
पहिला पहिला तपाईँहरू अँध्यारोमा निक्लिनु, जब अँध्यारो भयो अनि जब ग्रुपमा निक्लिनु भयो क्या, उज्यालो निक्लिनु पर्दैन।
अनि होइन सर, न हामीलाई सुत्ने ठेकान थियो न खाने ठेकान थियो कि हामी त मजदुर मान्छे होइन सर।
जस्तै तपाईँहरूलाई त बन्द हुँदैछ भन्ने पहिला पनि थाहा थियो होला, अनि किन ढिला गर्नुभएको निस्किन चाहिँ?
उज्यालोमा हिँडेको सर, अब आउँदा आउँदै अबेलो भयो, अब के गर्ने
पहिला त थाहा थियो, अब एक्कासी रोकिगयो क्या, काम चल्दै थियो।
जस्तै अब यो कोरोना
जस्तो अब गाडी पनि चलेन, अब सिमेन्टी हामी काम गर्ने मान्छे सिमेन्टी पनि आएन, त्यही भएर
कोरोना भाइरस
जस्तै अब बन्द हुँदैछ भन्ने त केही जानकारी पनि थियो होला नि त, सुरु सुरुमा त पाइन्थ्यो नि त, त्यतिखेर चाहिँ किन?
पाएन त पायो, तर काम चल्दै गर्छ भन्न थाल्यो। अनि त्यसपछि बिचमा आएर 2 दिन भयो झापा काम रोकिदियो।
धोका भयो कि हामीलाई,
हजुर।
त्यसपछि ढोका भयो, त्यही भएर ढिलो भयो क्या।
न खाने ठेकान भयो न सुत्ने ठेकान भयो कि हामी त्यही अनुसारले हामी गाउँपालिकादेखि यस्तो गरेर
गाडी बन्द भएर सिमेन्टी पनि आउन छोड्यो अनि त्यसपछि काम रोकिन थाल्यो।
त्यही अनुसारले हामी हिँडेको हेर्नुहोस् सर।
यो बन्द भएको दिनदेखि नै तपाईँहरू काम नगरिकन बस्नुहुन्थ्यो कि कति दिन भयो काम नगरिकन बस्नु भएको?
त्यही हो हजुर, त्यही हो हजुर।
आज 7 दिन।
7 दिन, एक हप्ता हजुर।
7 दिन भयो काम नभएको चाहिँ? अनि यो 7 दिनभन्दा अगाडि नै तपाईँहरू सुरु सुरुमै आउनु भएको भए पनि सायद गाडी पाइन्थ्यो होला। 7-7 दिनसम्म।
अब 18 गते खुल्छ भने नि सर,
पहिला त अब आउन दिए, आउने भएन
हिसाबले गाडी भाडा
अब 18बाट
के, त्यसपछि
पनि थिएन,
81, अब एक हप्ता
कामै चल्छ भनेर उ गर्न थाल्यो साहुहरूले।
त्यही भएर अब
अनि त्यसपछि
हजुर।
बल्ल तल्ल त ऋण गरेर ल्याइयो गाडी भाडा, अब ऋण पनि तिर्न पर्यो हामीले, अब गरी
बिचमा
अनि काम गरे पैसा चाहिँ पाउनु भएको छ कि छैन?
खाने मान्छे।
सबै त दिएको छैन, बन्दले गर्दा कोही अलिअलि दिएछ, ब्याङ्क बन्द छ भन्न थाल्यो। अनि त्यसपछि के
हजुर। कति महिनाको स्यालेरी पाउनुभयो तपाईँहरू तलब?
स्यालेरी त के एक महिनाको जति पाएको छैन अझसम्म।
ए त्यही त, अब अहिले जानलाई रात पर्यो होइन, बर्दिया भनेको बर्दिया भन्नुभयो होइन, यहाँ नजिक पनि होइन, अनि के गर्नुहुन्छ त अब तपाईँहरू?
हजुर। अब यतै व्यवस्था गर्नु पऱ्यो, बस्ने ठाउँ कता मिल्छ।
कहीँ भन्नुभएको छ कि छैन जस्तै सम्बन्धित निकायमा चाहिँ?
सम्बन्धित निकायमा त भनेको छैन,
अब हामीलाई केही ठेगानै थिएन के सर, हाम्रो न सुत्ने न खाने ठेगान थियो कि सर हाम्रो त्यति।
ठेगानै छैन।
गाउँपालिकामा जानुभएको थियो तपाईँहरू?
हजुर
के भन्नुभयो उहाँले? किन आउनुभयो तपाईँहरू त? गाउँपालिकामा बस्न खाना सुविधा सबै दिइरहेको थियो भने किन हिँड्नुभयो?
अब मैले हामीले भने कि अब हुँदैन यो, त्यो मैले हिजै भने, मैले भने कि अब हाम्रो अब खाने बस्ने हामीले त चाहियो, काम नभएर खानु चाहियो, तिमीहरूलाई हामीले बोलाएको, तिमीहरूलाई हामीले बोलाएको काम गर्न, अनि बजारले तिमीहरूलाई पाल्छ भनेर भन्नु लाग्यो।
दिन्छु त भनेको थियो त गाउँपालिका।
हजुर त्यही चाहिँ भन्ने सर।
दिन्न, बस्न खान दिन्न भन्नुभएको।
अनि भनेपछि त्यसो भनेपछि मैले भने कि ठिकै छ, दिनुहुन्न भने तपाईँहरूको यहाँ हामी बस्दैन, हामी
बिचमा आएर त्यस्तो भनेपछि हामी
लास्टमा
आफ्नै
फर्केर
धोका भयो कि सर,
ठाउँमा
कहाँ जाने?
हामीलाई सुत्न नि अब सुत्न नि दिन थाल,
जान्छौँ बरु, हामी बस्दैनौँ यहाँ, एउटा पनि बस्दैन, दुई सबै जाने बरु, हामी कोही बस्दैनौँ यहाँ।
सुत्ने नि हाम्रो अवस्था भयो कि सर, त्यहाँ झोपडी डाँडामा सुत्ने अवस्था भयो कि हाम्रो।
अब त्यहाँ पनि यति मान्छे एउटै ठाउँ बस्न पनि भएन, कसको घर पठाइदिने त फेरि, यो पनि अलिक समस्या हुन लाग्यो।
अनि हिँडेर जान सकिन्छ त?
अब गाडी
अब स्कुलतिर बस्छौँ भने स्कुलतिर भन्न लागि अब तिमीहरूलाई स्कुलतिर राख्न थाल्यो भने त बच्चा आउँदैनन्।
स्कुलमा बच्चा आउँदैन।
त्यहाँ गाउँपालिकामा हाम्रो जिल्लाले बिहान नै फोन गरेर त्यो 22 जना 30 जना कतिजना तिनीहरूको खान बस्न सुत्न व्यवस्था सबै यो लकडाउनसम्म मिलाइदिनुहोस् भनेर हुन्छ हुन्छ भनेर मिलाउन भने हो। तपाईँहरू अब के कुरो नमिलेर हिँड्नुभएको?
त्यस्तो भन्दाखेरि हामीले भनेको अहिले आज त यस्तो भने सुरुको दिन गर्दाखेरि पछि झन् चामलै छैन भन्यो भने हामीले भने सबैजना अब हामीले पछि अब मागेर खानुपर्छ, माग्न गएर नपायो भने हामीले पनि गाह्रो हुन्छ।
गरे दिन्थे नगरे दिन्थेन के सर।
अब हामीले काम गरेर खाने हो, अब नगरेपछि नि खान पनि हामीले गाह्रो।
7 दिनसम्म चाहिँ कसरी बस्नुभयो त? अनि
के अब अलिअलि काम गरिदिने हो,
दुःख सुख बोक्ने त्यही अब त्यहाँ नि त्यहाँदेखि नै समस्या
खाना पाइन्थेन त त्यही।
त्यसो भए तपाईँहरूको त्यहाँ खाना अनि सुत्न व्यवस्था दिएन?
हजुर,
व्यवस्था चाहिँ केही छैन व्यवस्था त्यहाँ।
भन्ने मात्रै हो।
हजुर, भन्ने मात्रै हो सर, हजुर।
दिँदै दिँदैन। अनि एउटा उजुरी सुजुरी बनाएर यतातिर हाल्नु पर्छ नि।
खान्थ्यो र भर्खर धादी बेसी आइपुग्यो।
गङ्गा जमुना गाउँपालिकाबाट आएको हो, त्यहाँ गाउँपालिकामा खाना पर्छ दिएन र हिँडेको हामी। गङ्गा जमुना गाउँपालिका
किन मजाले व्यवस्था गरेको छ, सब क्वारेन्टाइनमा बसेको भए खाइहाल्छ नि। कहाँ तिमीहरू जानुपर्ने कहाँ हो? कुन कम्पनीको?
कम्पनी
तिमी व्यक्तिगत हिसाबले आयो?
हजुर,
तिमीहरू व्यक्तिगत हिसाबले आयो?
हजुर सर। त्यही गाडी रिजर्भ गरेर जाऊँ भने सर, अब त्यो उपाय छैन, हामी यस्तो मजदुर गर्ने रेकर्ड छैन।
त्यो कम्पनी सानो हुन्छ नि, त्यो राहतवाला।
हजुर, त्यही घर बनाउनु।
बर्दियाबाट यहाँ।
हजुर।
अब के गर्छ त? कहीँ छैन बस्न।
हजुर, कहीँ छैन।
सबै चौधरी हो क्या?
हजुर, चौधरी। त्यही पनि अब घर रिजर्भ गरेर नि जाऊँ भनेर हिँडेको मान्छे हेर्नु सर, के गर्ने, गाडी रिजर्भमा गए नि हामी जान्छौँ।
अहिले हामी हिँडेर भएन।
नै कम्पनीतिर घर हुन्छ नि सर,
होइन, एउटा भत्तामा घर बनाउनु। राहतवाला घर बनाउनु।
राहत घर।
अनि त्यहाँबाट यहाँ हिँड्दै आयो यहाँ।
हजुर सर।
अब के गर्छ, के छ विचार? यति बस्ने, यति बस्ने?
यहाँदेखि अब
यता कहाँ बस्छ?
मलिखुसम्म जानु पऱ्यो भन्यो सर।
रिजर्भ गाडी पाए जान्छौँ भन्ने हो सर, होइन? यसो यहाँदेखि कागज सागज बनाएर रिजर्भमा जाऊँ भन्ने हो सर। अब गाडी
बिहान हिँडेको बिहान?
हजुर, बिहान।
खाना खाएको?
खाना त
कोही खान्छ, कोही खाएको छैन।
अलिअलि जे खर्च थियो त्यहीले खाएको।
ए, बर्बाद भएको छैन।
कोही पाएको छ, कोही खाएको छ, कोही खाएकै छैन सर।
तिम्रो ओढ्ने ओछ्याउने छ? ओढ्ने ओछ्याउने छ? ल, त्यसो भए माथिलाई खानाको व्यवस्था गर्ने। हावा तरिकाले हिँडेर हुन्छ त, तिमीहरू कमसेकम त्यहाँ आउने सम्पर्क गर्ने पो गर्नुपर्छ त।
अब यहाँ आउनलाई पनि सर अब गाह्रो, अब गाडी छैन।
कति घन्टा हिँड्ने?
त्यहाँबाट आइसकेपछि प्रहरीमा आउनु पऱ्यो, प्रशासनमा आउनु पऱ्यो।
भर्खर
भर्खर यहाँ पुगेर यहाँ आएको सर, हामी भर्खर पुगेर यहाँ।
ए हो?
हजुर।
चौधरी उहाँको बर्दियाको चौधरी।
हजुर, सबै सर। त्यो रिजर्भ गाडी पाएर घर जान्छौँ भनेर आऊ सर। अब
खर्च पैसा गाडी भाडा तिर्नु परेछ?
छ सर।
गाडी भाडा छ।
ए भाइ, क्वारेन्टाइनमा यहाँ बस, 5-7 दिन बसहरू, त्यसपछि खुलिहाल्छ। खाने पिउने व्यवस्था अब गऱ्यो भने कहाँ जाएको फेरि उहाँ दौड दौड भाग भाग कौन न गाडीको ठेगाना न कुछ भा बाबु। अनि के हिसाबमा तिमीहरू यहाँ बर्दियासँग हेरेर जान्छु त कहाँ पाउँछ? म थारू गाउँकै मान्छे हो, उनीहरू मिल्दैन। म हुर्केको थारू गाउँमा।
म त्यहाँ गाडी पाएँ भने म तिमीलाई फोन गर्छु।
रूपन्देहीको उसमा हो तिमीहरू।
यिनीहरू चाहिँ यसो गाडीको पास पाएदेखि घरसम्म पुग्न पाए आनन्दले जान्छ।
गाडीको पास कहाँबाट पाउँछ त भने? गाडी बर्दियासँग जाने गाडीको भाडा फेरि डबल भाडा लिन्छ कि त उता गाडी खाली आउँछ नि त।
भोलि बिहान म गर्छु।
ल फोनै लाग्दैन।
गाडी भाडा कट्न भाडा डबल लिएर जानुपर्छ सर, अब ज्यान त
दाइ नमस्ते नमस्ते।
ल ल अब।